नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आज हामी तपाईहरुलाई दोलखा जिल्लाको पर्यटक स्थल जिरी घुमाउनेछौँ र तपाईहरु जिरी आइसकेपछि कहाँ कहाँ घुम्न सकिन्छ, कसरी घुम्न सकिन्छ सम्पूर्ण जानकारी हामी यसै भिडियो मार्फत दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दोलखाको जिरीलाई अर्को स्विजरल्यान्ड भनेर पनि चिनिन्छ। राजधानीबाट करिब 200 किलोमिटरमा रहेको जिरी साँच्चीकै फरक देख्न सकिन्छ। काठमाडौँबाट काभ्रे, सिन्धुपाल्चोक हुँदै दोलखाको कला, सांस्कृतिक वेशभूषालाई निहाल्दै सहजै रूपमा जिरी पुग्न सकिन्छ। अहिले हामी जिरी बजार आइपुग्न लाग्यौँ। अब यो अगाडिबाट जिरी बजार सुरु हुन्छ। जिरीको यस बजारलाई लिङकङ बजार पनि भनिने गरिन्छ। हामी लिङकङ बजार हुँदै अघि बढिरहेका छौँ। सुन्दर, शान्त अनि सफा देख्न सकिन्छ जिरी बजारलाई। एकैछिन यो जिरी बजार घुमौँ अनि अन्य ठाउँ घुमौँला। नेपालको दोलखा जिल्लामा अवस्थित जिरी एक प्रमुख पर्यटकीय स्थल हो। प्रदेश नम्बर 3 अन्तर्गत दोलखा जिल्लाको साबिक श्यामा र जिरी मिलेर नगरपालिका बनेको हो। जिरी समुद्री सतहबाट करिब 1649 मिटरदेखि 5341 मिटरसम्मको उचाइमा अवस्थित रहेको छ। यस नगरपालिकाले कुल 211.25 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। जिरी नगरपालिकाको पूर्वमा रामेछाप जिल्ला, पश्चिममा बैतेश्वर गाउँपालिका र उत्तरमा गौरीशङ्कर गाउँपालिका र दक्षिणमा तामाकोशी गाउँपालिका र रामेछाप जिल्ला रहेको छ। जिरीको मुख्य व्यापारिक केन्द्र लिङकङ बजार हो। यहाँबाट विभिन्न स्थानीय उत्पादनहरू, हस्तकला, परम्परागत नेपाली सामग्रीहरू पाइन्छ। पर्यटकहरूले यहाँ बजार घुमेर नेपाली सांस्कृतिक परम्परालाई नजिकबाट अनुभव गर्न सक्छन्। हरियाली वातावरण भएकाले जिरीमा हाल चिया खेती पनि सुरु गरिएको छ। जिरीलाई सगरमाथाको प्रवेशद्वारको रूपमा पनि चिनिन्छ, किनकि पहिले पदमार्ग हुँदै धेरै पर्यटकहरू जिरी हुँदै सगरमाथा बेस क्याम्पसम्म जाने गरेका थिए। विशेष गरी विदेशी पर्यटकहरू रोलालिङ क्षेत्र घुम्नका लागि जिरीको सिङ्गटी हुँदै जाने गर्छन्। यस उपत्यकामा रहेको चेर्दुङ महादेवको दर्शन गर्नाले आफूले चिताएको पुरा हुन्छ भन्ने धार्मिक विश्वास पनि रहँदै आएको छ। जिरीको प्राकृतिक भूबनोट स्विजरल्यान्डसँग मिल्दोजुल्दो भएकाले यसलाई मिनी स्विजरल्यान्ड पनि भनेर चिनिन्छ। जिरीमा विभिन्न जनजातिका समुदायका मानिसहरू बसोबास गर्छन्। यहाँ प्रमुख रूपमा जिरेल, शेर्पा, तामाङ र छेत्री लगायतका जातिका मानिसहरू बसोबास गर्छन्। यी समुदायहरूको आफ्नै सांस्कृतिक परम्परा र चाडपर्वहरू छन्, जसले जिरीलाई बहुसांस्कृतिक क्षेत्र पनि बनाएको छ। यहाँको वातावरणले पर्यटकहरूको मन लोभ्याउँछ। यहाँबाट जिरी आसपास क्षेत्रका उत्कृष्ट दृश्य अवलोकन गर्न सकिन्छ। तपाईहरु तल घाँसे मैदान जान चाहनुहुन्छ भने यो जिरीको बस पार्कबाट राइट साइड लाग्नुहोला। यहाँबाट तलतिर जाने बाटो रहेको छ। यो तल्लो बाटो हुँदै हामी तल एयरपोर्ट चौर घाँसे मैदानसम्म पुग्न सक्छौँ। अहिले हामी तल घाँसे मैदानतर्फ अघि बढिरहेका छौँ। त्यहाँ पुगेर त्यहाँको सुन्दर दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यतापट्टि राइट साइडमा जिरी टेक्निकल कलेज रहेको छ। यहाँ प्राविधिक विषयमा पढाइ पनि हुन्छ।
यता लेफ्ट साइडमा देखेको जिरी अस्पताल हो। यो प्राकृतिक सँगैको यो सुन्दर दृश्य अवलोकन गर्दै हामी अघि बढिरहेका छौँ। हराभरा र सुन्दर हरियाली दृश्यहरू देख्न सकिन्छ। हामी तल एयरपोर्ट चौरमा जाँदैछौँ अहिले। यता लेफ्ट साइडमा देखेको जिरीको कृषि फर्म हो। यहाँ साइकलिङ गरेर घाँसे मैदानतर्फ जाँदै गरेका केही पर्यटकहरू पनि देख्न सकिन्छ बाटोमा। यो खोलाको पुल तरेपछि यहाँ अगाडिबाट घाँसे मैदान सुरु हुन्छ। अब भने हामी पुरै घाँसे मैदान हुँदै अघि बढ्नेछौँ। अहिले हामी जिरीको सबभन्दा ठुलो घाँसे मैदान आइसकेका छौँ। यसलाई एयरपोर्ट चौर पनि भनेर चिनिन्छ। जिरीको अर्को मुख्य आकर्षण भनेको यहाँको विशाल घाँसे मैदानहरू छन्। यी मैदानहरू हराभरा भएको देख्न सकिन्छ। प्राकृतिक सुन्दरताको झल्को पनि दिलाउँछन् यी मैदानहरूले। पर्यटकहरूले यहाँ हाइकिङ गर्दै, साइकलिङ गर्दै बेलुकाको समयमा क्याम्प फायर पनि गरेर बस्न सकिन्छ। विभिन्न खेलप्रेमी साथीहरू यहाँ खेल खेल्दै रमाउँदै गरेको पनि देख्न सक्छौँ हामीले। विशेष गरी गर्मी समयमा यहाँको मौसम एकदमै रमणीय हुन्छ, जसले पर्यटकहरूलाई शीतल प्रदान गर्छ। अहिले चाहिँ हामी यो जिरीको एयरपोर्ट चौरमा छौँ। यहाँबाट सुन्दर दृश्यहरू देख्न सकिन्छ। पर्यटकीय नगरी जिरीको विभिन्न दृश्यहरू देख्न सकिन्छ हामीले। नेपालको स्विजरल्यान्ड भनेर पनि जिरीलाई धेरैले चिन्नुहुन्छ र यहाँ धेरै बाह्य पर्यटकहरू होइन, विदेशी पर्यटकहरू पनि जिरी घुम्न आउनुहुन्छ होइन। यति धेरै सुन्दर छ कि अहिले झन् यो हरियालीमा एकदमै सुन्दर देख्न सकिन्छ जिरीमा। यहीँ जिरीमा जिरेल समुदायका मानिसहरू बसोबास गर्दछन् होइन। त्यसै गरी यहाँनिर जिरी टेक्निकल कलेज पनि रहेको छ, जिरी हस्पिटल पनि रहेको छ, नेपालको पुरानो कृषि फर्म पनि रहेको छ यहाँनिर होइन, गाई फर्म पनि रहेको छ यहाँ जिरीमा। एकदम सुन्दर देख्न सकिन्छ जिरी बजारलाई। आज हामी जिरी बजार आसपास घुम्नेछौँ र अहिले जिरीको सुन्दर दृश्यहरू तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अहिले चाहिँ म यो जिरीको घाँसे मैदानमा बाइक राइड गरिरहेको छु। तपाईँहरू यहाँ आइसकेपछि तपाईँले साइकलिङ पनि गर्न सक्नुहुनेछ होइन। यहाँ माथि बस पार्क छेउमा चाहिँ साइकल भाडामा लिएर यो मैदानमा तपाईँले साइकल राइड पनि गर्न सक्नुहुनेछ। तपाईँहरू बाइकमा आउनु भएको छ भने पनि यो मैदानमा चाहिँ पुरै बाइक राइड गरेर रमाइलो गर्न सक्नुहुनेछ। यहाँ विभिन्न खेलप्रेमी साथीहरूले क्रिकेट खेल्दै, भलिबल खेल्दै गरेको पनि तपाईँलाई अघि हामीले देखायौँ होइन। यो मैदान चाहिँ एकदम सुन्दर छ। यहाँ आएपछि एकदम हुन्छ नि त, छुट्टै फिल हुन्छ होइन। एकदम स्वर्ग आएको जस्तो महसुस गर्न सकिन्छ, आनन्दको फिल गर्न सकिन्छ। शीतल छ, सुन्दर छ, हराभरा ठाउँ छ। यही ठाउँहरू घुमिरहेका छौँ, यहाँका दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ र यो चौर चाहिँ मैले पुरै बाइक राइड गरेर अहिले घुमिरहेको छु।
अहिले हामी जिरीको यो घाँसे मैदानमा बाइक राइडपछि साइकल राइड गर्दैछौँ। यहाँको सुन्दर दृश्यसँग यहाँको हरियालीमा साइकल राइड गर्दा छुट्टै मजा आउने। यहाँको चोरहरूमा साइकलिङ गर्दै हामी केही साथीहरू रमाउँदैछौँ। जिरीका अधिकांश मानिसहरूको मुख्य पेसा कृषि हो। यहाँका मानिसहरूले आलु, गहुँ, मकै र तरकारी खेती गर्छन्। त्यस्तै पशुपालन पनि यहाँको मुख्य पेसा बनेको छ। विशेष गरी गाई, भैँसी, चौडी र भेडा पालन पनि गरेका छन् यहाँका मानिसहरूले। पर्यटकहरूको गतिविधिको वृद्धिसँगै यहाँका मानिसहरूले होटल, रेस्टुरेन्ट, गाइड र पर्यटक सम्बन्धी व्यवसाय पनि सञ्चालन गरेका छन्। जिरीमा घुम्न आउनेहरू प्राय यहाँको हावापानीमा रमाउने हो। गर्मीको समयमा गर्मी छल्न यहाँका विभिन्न जिल्लाबाट आन्तरिक पर्यटकहरू आउने गर्छन्। यहाँ जिरीको चिज र छुर्पी पनि त्यत्तिकै लोकप्रिय छ। यहाँ आएर आलु, छुर्पी र चिजहरू नलाने बिरलै हुन्छन्। जिरी पुगेका पर्यटकहरूले वास्तव्य जिरी चिन्नका लागि 1-2 दिन अवश्य पनि बस्नुपर्छ। जिरीबाट फर्किँदा यहाँको चिज, छुर्पी र जिरीको चिया कोसेलीको रूपमा लैजान सकिन्छ। जिरीमा घुम्नका लागि प्रशस्तै ठाउँहरू पनि छन्। पाँच पोखरी, हनुमन्ते डाँडा, Guras park, Buddha park, stone park, Rambhole Mahadev, Jireleshwar मन्दिर, चिज फ्याक्ट्री जिरी नजिकका मुख्य आकर्षक ठाउँहरू हुन्। दोलखा र रामेछापका अधिकांश गाउँहरू यहाँबाट देख्न सकिन्छ। जिरीबाट 3 देखि 5 दिनको अवधिमा धेरै पर्यटकीय ठाउँहरू अवलोकन र भ्रमण गर्न सकिन्छ। जिरीलाई नेपालीले मात्र नभइकन विदेशीले पनि मन पराएको ठाउँ भएकाले तपाईँहरू पनि एकपटक जिरी घुम्न आउने होइन त? आजको जिरीको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब भने हाम्रो अर्को भिडियोमा भेट हुनेछ।